दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बालेन सरकारको दमदार निर्णय, 8 वर्षपछि उल्टाइयो तत्कालीन ओली सरकारले गरेको निर्णय। आखिर के हो त निर्णय, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, गृहमन्त्री फेरि फर्केलान् सुदन गुरुङ, छानबिनपछि क्लिन चिट लिएर आउने दाबी। दर्शकवृन्द, सरकारको सिफारिसमा राष्ट्रपतिले गरे संसद अधिवेशन स्थगित। दर्शकवृन्द, हर्क र सुदनबीच एकता अन्तिम चरणमा, यसरी हुँदैछ पद बाँड फाँड। दर्शकवृन्द, सामाजिक सञ्जाल नेपालमा दर्ता नहुँदा अनुसन्धानमा चुनौती, प्रहरी महानिरीक्षक कार्कीको भनाई। संसद अधिवेशन रोक्न सरकारले पठायो राष्ट्रपति कार्यालयलाई पत्र। दर्शकवृन्द, काङ्ग्रेस संसदीय दलको नेता चयनका लागि प्रक्रिया सुरु र महाधिवक्ताको योग्यता सम्बन्धी रिट निवेदनमा कारण देखाउ आदेशबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, 2075 साल भदौमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व सरकारले गरेको एउटा निर्णय हाल उल्टाइएको छ। वर्तमान सरकारले त्यो निर्णय उल्टाइदिएको छ। दर्शकवृन्द, तत्कालीन सरकारले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको जग्गा राष्ट्रपति कार्यालयले उपलब्ध गराउने निर्णय गरेको थियो। प्रहरी प्रशिक्षण प्रतिष्ठान काभ्रे प्लान चोकको पनौतीमा सार्ने त्यति बेलाको निर्णय थियो। त्यसलाई उल्टाउँदै वर्तमान मन्त्री परिषदले उक्त जग्गा प्रहरी प्रशिक्षण प्रतिष्ठानकै हुने निर्णय गरेको छ। दर्शकवृन्द, नेपाल सरकार मन्त्रीमण्डल 2075 भदौ 21 को निर्णय बमोजिम महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको पुरै जग्गा 114.300 राष्ट्रपति कार्यालयको नाममा हस्तान्तरण गर्ने गरी भएको निर्णयको सट्टा सो जग्गा पूर्ववत रूपमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले नै प्रयोग गर्ने बिहिबार वैशाख 10 गते बसेको मन्त्री परिषदको बैठकले निर्णयमा भनिएको छ। दर्शकवृन्द, यो सँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको निर्णय बालेन सरकारले उल्टाइदिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सुदन गुरुङले गृहमन्त्री पदबाट राजीनामा दिएपछि उनको ठाउँमा को आउँछ भन्ने चर्चा अहिले व्याप्त चलिरहेको छ। सामाजिक सञ्जालमा विभिन्न नामहरूबारे अड्कलबाजी पनि भइरहेका छन्। यद्यपि प्रधानमन्त्री बालेन शाहले तत्काल अर्को गृहमन्त्री नबनाउने दाबी स्रोतले बताएको छ। दर्शकवृन्द, विवादित व्यवसायी दीपक भट्टसँग व्यापारिक साझेदारी रहेको खुलासापछि दबावमा परेका गृहमन्त्रीले हिजो राजीनामा दिएका छन्। राजीनामा घोषणा गर्दा लेखेको स्ट्याटसमा उनले आफूमाथि छानबिनका लागि चुनौती दिएका छन्। आज बसेको मन्त्रीपरिषद बैठकले सुदनमाथि उठेका विवादबारे छानबिन गर्न समिति बनाउने चर्चा थियो, तर सरकार प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले सुनाएको 3 बुँदे निर्णयमा यो उल्लेख छैन। मन्त्री गुरुङले प्रधानमन्त्री कार्यालयबाट स्ट्याटस लेखेर राजीनामा दिएको सार्वजनिक घोषणा गरेका थिए। त्यसपछि उनी गृह मन्त्रालय गए। त्यहाँ उनले करिब 3 घण्टा बिताए। मन्त्रालयमा उनलाई औपचारिक विदाई गरिएको थियो। दर्शकवृन्द, नेपाल प्रहरी र सशस्त्र प्रहरी प्रमुखहरू पनि विदाईका लागि मन्त्रालय आएका थिए। नेपाल प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले मायाको चिनो दिएर विदाई गर्दा गुरुङ भावुक देखिएका थिए। दर्शकवृन्द, विदाईपछि सरकारी गाडी मन्त्रालयमा छोडेर गुरुङ आफ्नै रातो गाडीमा सिंहदरबारबाट निस्किएका हुन्। गुरुङले हिजो सरकारी निवास छोडेको उनको सचिवालय स्रोतले बताएको छ। गुरुङले हिजो बेलुका सरकारी निवास छोडेर सीतापाइला स्थित आफ्नो अपार्टमेन्टमा सरेको स्रोतको भनाइरहेको छ। दर्शकवृन्द, पूर्व गृहमन्त्री निकट स्रोत उनी फेरि गृह मन्त्रालय फर्किने दावी गर्छन्। सरकारले गृहमन्त्रीमाथि छानबिन समिति बनाउन र केही दिनमै त्यसले क्लिन चिट दिने उनीहरूको विश्वास रहेको छ। गुरुङको सचिवालयका एक सदस्यले भने प्रधानमन्त्रीले गृह मन्त्रालय आफैसँग राख्नु भएको छ। उहाँले अर्को गृहमन्त्री तत्काल नियुक्ति गर्नुहुन्न, सुदन गुरुङ नै केही दिनमा फर्किनुहुनेछ। प्रधानमन्त्री निकट स्रोतले भने यसबारे केही पनि बताउन चाहेको छैन। राजसभा स्रोत तत्काल प्रधानमन्त्रीले अर्को गृहमन्त्री नबनाए पनि सुदन नै कम ब्याक गर्ने ग्यारेन्टी भने नरहेको बताएको छ। दर्शक पनि छानबिनबाट निर्दोष भेट्नुभयो भने उहाँ आउन पनि सक्नुहोला, दोषी देख्नुभयो भने त आउने कुरा भएन। अहिले चाहिँ गृहमन्त्री अर्को नबनाइहाल्ने कुरा रहेको छ। दर्शक पनि यो सँगै क्लिन चिट पायो भने फेरि सुदन गुरुङ नै गृहमन्त्री बन्ने देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, श्रम संस्कृति पार्टीका हर्क साम्पाङ र प्रलोपा छाडेर कुलिङ पिरियडमा बसिरहेको पूर्व मन्त्री सुदन किराँती बीच राजनीतिक सहकार्य हुने लगभग पक्का पक्की भएको छ। हर्क र सुदन बीच विभिन्न चरणमा भएको छलफलले एकताको ढोका खोलेको हो। मोटामोटी रूपमा सहमति भइसकेको दुवै पक्षका नेताहरूले बताएका छन्।
दर्शकवृन्द, श्रम संस्कृतिका उपाध्यक्ष लोकनाथ चुडालका अनुसार सहकार्यका लागि दुवै पक्ष तयार छ, तर वैचारिक सैद्धान्तिक विषयलाई स्पष्ट पार्ने सन्दर्भमा सघन छलफल भइरहेको छ। उनले भने दुवै पक्ष निरन्तर छलफल भइरहेको छ, सहकार्य एकदमै नजिक पुगिसकेका छौँ। दर्शकवृन्द, भावनात्मक रूपमा पहिलेदेखि नै एक ठाउँमा भएकोले पनि एकताको विषयमा भएका छलफलहरू निचोड उन्मुख भएको चुडालले बताएका छन्। उत्पादनमूलक समाजवादी अर्थव्यवस्थालाई अगाडि सारेर जाने विषयमा हाम्रो सहमति हुन सक्छ। हाम्रो पार्टीले गरिरहेको श्रमदान उत्पादनमूलक अर्थतन्त्रसँगै जोडिन्छ। चुडालले भने यी विषय टुङ्गो लगाएर पनि हामी एकताको प्रक्रियालाई औपचारिकता दिनेछौँ। पार्टी एकता हुँदा सुदनको सिङ्गो टिम नै श्रम संस्कृतिमा आउने चुडालले बताएका छन्। वरिष्ठ नेता दिएर पार्टीमा ल्याउने र कोशी प्रदेशको मुख्यमन्त्रीको रूपमा अगाडि सार्ने हल्लाबारे चुडालले थपे राजनीतिक समाज टुङ्गो लागेर एकीकरण भइसकेपछि कुनै नेता कहाँबाट लड्ने के बन्ने भन्ने विषय गौण हो। पार्टी एकीकृत भएपछि बाँकी कुरा टुङ्गो लाग्दै जान्छ। उनले थपे धेरैको चाहना हर्क र सुदनबीच एकता होस् भन्ने देखिन्छ। वैचारिक लाइन मिलेपछि उम्मेद्वार रूपमा अगाडि बढाउने विषय सामान्य हो, उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की नेपालमा चालेका सामाजिक सञ्जालहरू दर्ता नभएका कारण अनुसन्धानमा चुनौती देखिएको बताएका छन्। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा महानिरीक्षक कार्कीले फेसबुक, इन्स्टाग्राम लगायतका विदेशी सामाजिक सञ्जालहरू नेपालमा दर्ता नहुँदा अनुसन्धानमा चुनौती देखिएको बताएका छन्। दर्शकवृन्द, उनले सामाजिक सञ्जालबाट समयमा नै जानकारी प्राप्त गर्न नसक्दा र आपत्तिजनक सामग्री हटाउने प्रक्रियामा स्पष्ट कानुन व्यवस्था नहुँदा क्षति नियन्त्रणमा ढिलाइ हुने गरेको बताएका छन्। अहिले प्रहरी अधिकारीहरूले व्यक्तिगत सम्बन्धका आधारमा सामाजिक सञ्जाल प्रदायकसँग आवश्यक डाटा प्राप्त गरिरहेको उनको भनाइ छ। कार्कीले प्रहरीको 3 वर्ष रणनीति योजना छिट्टै सार्वजनिक गर्ने र त्यसमा साइबर बुलिङका विषयमा स्पष्ट नीति ल्याइने जानकारी दिएका छन्। पीडितहरू गोपनीयतालाई समेत ख्याल गर्दै साइबर बुलिङ घटनाको अनुसन्धान प्राथमिकता राखिएको उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस संसदीय दलको नेता चयनका लागि प्रक्रिया सुरु गरेको छ। काङ्ग्रेस संसदीय दलको नेता चयनका लागि पार्टीले गठन गरेको निर्वाचन समितिले बिहिबार मतदाताको अन्तिम नावली पनि प्रकाशन गर्दै दलको नेता चयनका लागि प्रक्रिया सुरु गरेको छ। काङ्ग्रेस संसदीय दलको नेता चयनका लागि शुक्रबार मनोनयन दर्ता निर्वाचन प्रक्रिया हुँदैछ। त्यसै बिहिबार नै सिंहदरबार निर्वाचन समितिले संसदीय दलमा संशोधित विधान पेश गरेको छ। 2074 संसदीय दलको विधानलाई संशोधन गर्दै नयाँ विधान पेश भएको काङ्ग्रेस सांसद मदन कृष्ण श्रेष्ठले जानकारी दिएका छन्। दलमा पेश भएको विधानमा संशोधन गर्नुपर्ने भए शुक्रबार बिहान 8 बजेसम्म संशोधन प्रस्ताव पेश गर्न समय दिएको उनले बताएका छन्। दर्शकवृन्द, त्यस्तै काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले दलको नेता चयनका लागि निर्वाचन प्रक्रिया सुरु भएपछि अन्तिम समयसम्म सहमतिको प्रयास गरिने बताएका छन्। सहमति हुन नसके प्रक्रियाबाट दलको नेता चयन गरिने उनको भनाइरहेको छ। दर्शकवृन्द, दलको नेता चयनका लागि शुक्रबार 11 बजेदेखि 12 बजेसम्म उम्मेदवार दरखास्त दिन समय तोकिएको छ। त्यस्तै दिउँसो 3:30 बजे उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरिने, अपराह्न 4देखि 5 बजेसम्म मतदान र मतदाता सकिए पनि मतगणना गरेर शुक्रबार निर्वाचन परिणाम घोषणा हुने काङ्ग्रेस संसदीय दलको नेता निर्वाचन समितिले जनाएको छ। काङ्ग्रेस संसदीय दलको नेतामा अर्जुन नरसिंह केसी, भीष्मराज आगदम्बे र मोहन आचार्य लगायतको दावी रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सर्वोच्च अदालतले महाधिवक्ता नारायण दत्त कडेलको योग्यता सम्बन्धी रिट निवेदन सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश कुमार एकल इजलासले उक्त आदेश जारी गर्दै अन्तरिम आदेशबारे छलफलका लागि दुवै पक्षले उपस्थित हुन पनि आदेश दिएको छ। अधिवक्ताहरू माधव कुमार बस्नेत, दीपक राज जोशी सहित 4 जना र सिराज बुरालले महाधिवक्ता संवैधानिक योग्यतामाथि प्रश्न उठाउँदै बुधबार रिट दर्ता गरेका थिए। प्रधानमन्त्री बालेन शाह कडेललाई गत चैत 22 गते महाधिवक्तामा नियुक्ति गरेका थिए। दर्शकवृन्द, रिट निवेदन कडेलको योग्यता नेपाल संविधानको धारा 157(3) र 129(5) अनुसार नपुगेको दावी गरिएको। सोही आधारमा नियुक्ति र शपथलाई बदर गरी अधिकार उच्च आदेश जारी गर्न तथा अन्तिम फैसला नआउन्जेल कडेललाई पदको हैसियतमा काम नगर्न अन्तरिम आदेश माग गरिएको थियो। निवेदकहरूले कडेलसँग 15 वर्ष निरन्तर वकालत गरेको अनुभव नभएको दावी गर्दै संवैधानिक मापदण्ड नपुगेको अवस्थामा पदमा रहनु दिन संविधान विपरीत हुने जिकिर गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकार संसद अधिवेशन स्थगन गर्न भन्दै राष्ट्रपति कार्यालयले अर्को सिफारिस गरेको छ। बिहिबारको मन्त्रीपरिषद बैठकको निर्णय अनुसारको पत्र केही बेर अघि शीतल निवास पुगेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिस अनुसार नै संसद अधिवेशन स्थगनको निर्णय भएको राष्ट्रपति कार्यालय स्रोतले बताएको छ। सिफारिस पत्रमा जे आएको थियो त्यही बमोजिम निर्णय भएको छ, स्रोतको भनाइरहेको छ। यसअघि बसेको मन्त्रीपरिषद बैठक सिफारिस वैशाख 17 गते बिहिबार दिउँसो 2 बजेका लागि राष्ट्रपति पौडेल दुवै सदनको अधिवेशन आह्वान गरेका थिए।